यस दिनेश खबरका साथमा
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सहरी विकास कार्यालय धनगढीले गुणस्तर परीक्षण नगरेरै भुक्तानी दिने गरेको खुलासा। डोटीमा जनता आवास कार्यक्रमको नाममा मनोमानी। कैलालीको धनगढीमा झण्डै 4 करोड रुपैयाँ खर्चेर मोटरेबल पुल बन्दै। पुल निर्माणपछि दुई ओडाका स्थानीयलाई सहज हुने अपेक्षा। स्थानीय सेवा ऐनलाई पूर्णता दिन सुदूरपश्चिमको विधायन तथा प्रदेश मामिला समितिलाई सकस। माघ 15 गतेका लागि नयाँ समिति मिति तोकियो। र कैलालीमा लागु औषध सहित 9 जना युवक पक्राउ, प्रहरी हिरासतमा राखेर थप अनुसन्धान गरिँदै। दिनेश खबर अब विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका स्थित सेतो पुल नालामा 3 करोड 79 लाख 99 हजार रुपैयाँ लगानीमा मोटरेबल पुल बन्दैछ। वडा नम्बर 1 र 8 जोड्ने स्थानमा धनगढी उपमहानगरपालिकाले पुल निर्माण गरिरहेको हो। एक स्पानमा बनिरहेको पुल ठेकेदारले आगामी वैशाखसम्म पूरा गरेर हस्तान्तरण गर्ने गरी काम भइरहेको धनगढी उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्टले बताएका छन्। पुलको 70% काम पूरा भइसकेको उनले बताएका हुन्। सो पुल निर्माणको काम धनगढीकै साजेन्द्रेश्वर निर्माण सेवा प्रणालीले गरिरहेको छ। पुल निर्माणका लागि 2080 कार्तिक 15 गते ठेक्का सम्झौता भएको थियो। आगामी कार्तिक 14 गतेसम्म पुल निर्माणको समयावधि रहेको छ। निर्माण कम्पनीले चाँडै नै पुलमा हिँडाउने आश्वासन दिएको वडा नम्बर 8 का वडाध्यक्ष जुग्राम चौधरीले बताएका छन्। पुल निर्माणले वडा नम्बर 8 र 1 का स्थानीयलाई ओहोर दोहोर गर्न सहज हुने उनले बताएका हुन्। स्थानीय सेवा ऐनलाई पूर्णता दिन सुदूरपश्चिमको विधायन तथा प्रदेश मामिला समितिलाई सकस भएको छ। स्थानीय तहका कर्मचारीलाई नियमन गर्न बन्न लागेको ऐनलाई विधायन समितिले पूर्णता दिन नसकेको हो। यसअघि पटक पटक विधेयकलाई पूर्णता दिने मिति तोक्दै आएको समितिले पछिल्लो पटक विधेयकलाई पूर्णता दिन नयाँ मिति तोकेको छ। विधायन समितिले माघ 15 गते स्थानीय सेवा ऐनलाई पूर्णता दिने भन्दै मिति तोकेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
अन्य 5 प्रदेशले स्थानीय सेवा ऐन निर्माण गरिसक्दा पनि सुदूरपश्चिममा भने अझै ऐन आउन सकेको छैन। अन्य प्रदेशमा स्थानीय तहमा समायोजन भएका र 2076मा नियुक्त भएका कर्मचारीको एक तह बढुवा भए पनि सुदूरपश्चिमका स्थानीय तहका कर्मचारी भने सुरुकै नियुक्ति भएको पदमा कार्यरत हुन बाध्य भएका छन्, जसले गर्दा एउटै विज्ञापन र मितिमा सँगै नियुक्त भएका अन्य प्रदेशका कर्मचारी भन्दा सुदूरपश्चिमको स्थानीय तहमा कार्यरत कर्मचारी कनिष्ठ भएको बताउँछन् स्थानीय तह कर्मचारी संघ प्रदेश संयोजक दिनेश रावल।
अन्य प्रदेशहरूमा बागमती प्रदेश, कोशी प्रदेशहरूमा ग्रेडहरू तहवृद्धि खाइसकेर अगाडि बढिसक्नु भएको छ। उताबाट चाहिँ तहवृद्धि भएर यता आउनु भएको साथीहरू, हाम्रैसँगै नियुक्ति भएको साथीहरू एक तह माथि हुनुहुन्छ। यो सुपको साथीहरू छैटौँ भएको साथीहरू छैटौँ हुनुहुन्छ। एउटै भ्याकेन्सीका लोकसेवा आयोगबाट नियुक्ति भएका साथीहरू एक तह माथि, एक तह तल, कोही सिनियर जुनियर अनेक विषय छ। अनि सबैभन्दा पछाडि अहिले हामी सुपमा परेका छौँ। एकदमै समस्या भन्दा पनि एकदमै समस्या भइसक्यो।
सुदूरपश्चिम सरकार र प्रदेशसभा सदस्यहरूले आफूहरूको समस्या बुझेर पनि कानून निर्माणमा ढिलाइ गरेको कर्मचारीहरूको गुनासो छ। ऐनको अभावमा आफूहरूको वृत्ति विकास, सरुवा र बढुवा रोकिएको बताएका छन्। उही स्थानीय तहमा लामो समयसम्म काम गर्नुपर्दा मानसिक र अन्य किसिमका अवाञ्छित दबाव झेल्नु परेको बताउँदै फेरि एकपटक संयोजक रावल।
धेरै प्रकारका समस्या भइसकेका छन्। साथीहरू धेरै ठाउँमा अनेक अप्ठ्यारोमा परेका छन् कि सरुवा नभएर एकै ठाउँमा बसेर जनप्रतिनिधिसँग टकराव लगायतका विषय, मानसिक तनाव लगायत विषय, आपसी टकराव, अनेक विषयहरू, अख्तियारको मारमा परेका अरू अरू कुराहरू जागिर खानुभन्दा किन खाइयो यस्तो जागिर भन्ने चाहिँ भएको छ कि यो विषय चाहिँ माननीयज्यूहरूले भनेको भनेको उहाँहरूलाई थाहा नभएको पनि होइन, अनि यिनीहरू केही गर्न सक्दैनन्, के नै गर्लान् भनेर हो कि खै के हो।
स्थानीय तहमा कार्यरत कर्मचारीको व्यवस्थापन गर्ने ऐनको अभावमा आफूहरूले हैरानी खेप्नु परेको गुनासो कर्मचारीहरूले गरेका छन्। मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा सदस्यहरूलाई भेटेर कर्मचारीहरूले पटक पटक स्थानीय सेवा ऐन ल्याउन आग्रह गर्दै आएका छन्। स्थानीय तहका कर्मचारीको समस्या आफूले बुझेको र माघ 15 भित्र विधेयकलाई पूर्णता दिने बताउँछन् विधायन तथा प्रदेश मामिला समितिका सभापति देवान सिंह विष्ट।
बढीमा बढी माघको 15 गतेभित्र हामी टुङ्ग्याउँछौँ।
विधायन तथा प्रदेश मामिला समितिका सभापति विष्टले प्रदेश निजामती सेवा नियमावली आए लगत्तै स्थानीय सेवा ऐन ल्याउन विधेयक संसदमा पेश गर्ने बताएका थिए। प्रदेश निजामती सेवा नियमावली मुख्यमन्त्री कार्यालयले पारित गरेपछि समितिले माघ 15 को नयाँ मिति तोकेको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीमा लागु औषधसहित 9 जना युवक पक्राउ परेका छन्। जिल्लाका विभिन्न स्थानबाट लागु औषधसहित 9 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। धनगढी उपमहानगरपालिका 3 ब्यारेल नजिकबाट मिलन चोकका 24 वर्षीय सरोज चौधरी 5 ग्राम 290 मिलिग्राम लागु औषधसहित पक्राउ परेका छन्। चौधरीलाई ओडा प्रहरी कार्यालय धनगढी, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढी र प्रहरी चौकी त्रिनगरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले शुक्रबार नियन्त्रणमा लिएको हो। यस्तै कैलाली गाउँपालिका 7 कटैनी पुल नजिकबाट कैलाली गाउँपालिका 2 का 20 वर्षीय अविनाश चौधरी र 20 वर्षकै दिनेश चौधरीलाई 410 मिलिग्राम लागु औषध सहित इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको छ। धनगढी उपमहानगरपालिका 8 बुद्ध चोकका 24 वर्षीय सुमित घिमिरे पनि 1 ग्राम 750 मिलिग्राम लागु औषध सहित पक्राउ परेका छन्। धनगढी 2 पुरानो भन्सार नजिकबाट धनगढी 13 का 38 वर्षीय दीपक भट्ट ओनरेक्स नामक 15 बोतल लागु औषध सहित पक्राउ परेका छन्। भट्टलाई ओडा प्रहरी कार्यालय धनगढी र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 7 देहोरियाका 23 वर्षीय दिपलाल राणा सहित 4 जनालाई 110 मिलिग्राम लागु औषध सहित जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको छ। लागु औषध सहित पक्राउ परेकाहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतको सहरी विकास तथा भवन कार्यालय धनगढीले गुणस्तर परीक्षण नगरी भुक्तानी दिने गरेको खुलेको छ। प्रदेश सरकार मातहतको सहरी विकास तथा भवन कार्यालयले गुणस्तरको परीक्षण नगरेर 1,91,90,000 रुपैयाँ भुक्तानी दिएको खुलेको हो। प्रदेश सरकारको कार्यक्रममा सहरी विकास तथा भवन कार्यालय डोटीमा जनता आवास कार्यक्रममा मनोमानी रकम खर्च गरेको समेत पाइएको छ। जनता आवासका 51 कार्यक्रममा 50 योजनामा दिग्दर्शनको प्रक्रिया पूरा नगर्दै मन्त्रालयले छनौट गरेको पाइएको हो। सहकर्मी कमल साउदको सामग्री।
सहरी विकास तथा भवन कार्यालय धनगढीले 2,80,86,000का 19वटा ठेक्का सम्झौता गरेको थियो। तर सहरी विकास तथा भवन कार्यालयले सामानको गुणस्तर परीक्षण समेत नगरेर 1,91,90,000 भुक्तानी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण गरिएका 19वटा भौतिक संरचनाहरूका सामानको स्पेसिफिकेसन समेत बनाइएको छैन। ठेक्का सम्झौता गर्दा गुणस्तर परीक्षणका लागि बजेटको व्यवस्था समेत गरिएको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन कार्यालय धनगढीले कानुनी प्रक्रिया पूरा नगरेरै 19वटा भौतिक संरचनाहरू निर्माण गरेको हो। प्रदेशको सार्वजनिक लेखा समितिले कानुनी व्यवस्था बमोजिम गुणस्तरको परीक्षण अनिवार्य गर्न भनेको छ। सहरी विकास तथा भवन कार्यालय डोटीले जनता आवास कार्यक्रमका 51वटा योजनाहरू कार्यान्वयन गरेको छ, तर बाँकी 50वटा योजनाहरू प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले आफै छनौट गरेको हो। प्रदेशको मन्त्रालयले नै प्रक्रिया पूरा नगरी डोटीमा जनता आवास कार्यक्रमका 50 योजनाहरू कार्यान्वयन गरेको छ। प्रदेश सभाको सार्वजनिक लेखा समितिले डोटीमा 69 घरहरूको काम पूरा नभएको भन्दै निर्माण कार्य प्रभावकारी बनाउन भनेको छ। सहरी विकास तथा भवन कार्यालय डोटीले पहिलो चरणमा 89 घरहरूका लागि प्रति घर 2,34,000 र दोस्रो चरणमा 78 घरहरूका लागि प्रति घर 3,32,000का दरले 167 लाभग्राहीसँग 2074 सालमा सम्झौता गरेको थियो। सम्झौता अनुसारको पहिलो किस्ता भुक्तानी भएको छ, तर 69 घरहरूको अन्तिम किस्ता भुक्तानी भएको छैन। सहरी विकासले प्रभावकारी काम नगरेकाले जनता आवासको अन्तिम किस्ताको भुक्तानी रोकिएको प्रदेश सभाको लेखा समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
अब श्रोता प्रतिक्रियाको पालो। नमस्कार, श्रोता प्रतिक्रियामा स्वागत छ। म अनिता चौधरी। आजको श्रोता प्रतिक्रियामा हामीले सुरक्षाको दृष्टिकोणबाट अति संवेदनशील हुनुपर्ने जिल्ला कारागार कैलालीभित्र कहिले सल्फास त कहिले लागू औषधसम्म पुग्ने गरेका घटनाहरू दोहोरिने गरेका छन्। कारागारको सुरक्षा व्यवस्थालाई किन कारागार प्रशासनले बलियो बनाउन नसकेको होला भनेर सोधेको प्रश्नमा तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केही प्रतिक्रियाहरू आजको श्रोता प्रतिक्रियामा समावेश गरेका छौं। एसआर भट्ट लेख्नुहुन्छ, सच्चा कर्तव्यनिष्ठ राष्ट्र सेवक कर्मचारीको दरबन्दी उचित क्षेत्रमा नहुनु, सो ठाउँमा दरबन्दी रहेका प्रहरीहरू केही स्वार्थ पूर्ति गर्नतिर लाग्दा आफ्नो जिम्मेवारी प्रति उत्तरदायित्व वहन गर्न नसक्नु, राजनीतिक खिचातानीको कारण सो क्षेत्र नियमन अनुगमन गर्ने निकायमा कुशल नेतृत्व नहुनु अरू धेरै कारण छन्। कैलालीको सन्दर्भमा के भन्नु, लगातार सुन्दै भन्दै आएका हौं, सुधार हुने नाम छैन। यस्तै जीवन साउद लेख्नुहुन्छ, प्रहरी प्रशासनभित्रको मिलेमतो र घुसिया प्रहरीका कारण अनि सत्ताको आडमा सरुवा हुने प्रक्रियाको कारण नै सुरक्षामा फितलो भएको हो। शरद रावल लेख्नुहुन्छ, लागू औषधि र सेल्फास लैजाने निर्दोष समातिने, जसले व्यापार गर्ने ऊ खुलेआम हिँड्ने। ज्ञानुपन्त पाठक लेख्नुहुन्छ, निकायको चरम लापरवाही हो, तलबको मुख हेरी बस्ने काममा ध्यान नदिँदाको फल हो। वीरेन्द्र बोहरा लेख्नुहुन्छ, भ्रष्ट कर्मचारी तन्त्र, भ्रष्ट कारागार प्रशासन र हस्तक्षेपकारी राजनीतिक व्यवस्थाले गर्दा हो। र अन्तिममा विराज भट्ट लेख्नुहुन्छ, प्रशासनको सेटिङमा हो सबै कारोबार हुने।
अफ्रिकन स्वाइन फिभरका कारण कैलालीको घोडाघोडीमा 38 बङ्गुर मरेका छन्। घोडाघोडी नगरपालिका 9 का कृषक प्रदेशु चौधरीले पालेका बङ्गुर मरेका हुन्। घोडाघोडी नगरपालिका पशु स्वास्थ्य प्राविधिक मनोज आचार्यले बङ्गुर मर्न थालेपछि गरिएको परीक्षणमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको जानकारी दिए। उनका अनुसार यही पुस 18 गते पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीमा परीक्षण गर्दा रोग पुष्टि भएको थियो। यस रोगले हालसम्म चौधरीको फार्ममा 32 पाठापाठी, 5 माउ बङ्गुर र 1 भाले बङ्गुर मरेका छन्। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर लगायत जिल्ला अफ्रिकन स्वाइन फिभरको उच्च जोखिममा छन्। विक्रम सम्वत 2079 कार्तिकमा सुदूरपश्चिममा पहिलो पटक कैलालीको भजनीका कृषक जय बुढाको बङ्गुर फार्ममा यो रोग देखा परेको थियो। त्यसबेला बुढाले पालेका 482 बङ्गुर मरेका थिए। त्यसपछि कैलाली, कञ्चनपुर लगायत जिल्लामा यो रोग देखा परिरहेको छ। अफ्रिकन स्वाइन फिभर बङ्गुर, सुँगुर र बँदेलहरूमा भाइरसबाट लाग्ने महामारी रोग भएको बताइएको छ। संक्रमित हुने सुँगुर, बङ्गुर तथा बँदेल प्रजातिमा 104 देखि 107 डिग्री फरेनहाइटसम्म ज्वरो आउने गरेको पशु चिकित्सकले बताएका छन्। त्यसबाहेक कान, पुच्छर र पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, छेर्ने, लडखडाउने, तुहिने र ज्यानै जाने अवस्था आउने गरेको पशु स्वास्थ्य प्राविधिक आचार्यले बताए। रोगी बङ्गुरसँगको संसर्ग र तिनको ओसार पसारमा प्रयोग हुने वस्तुहरू मार्फत पनि यो रोग सर्ने गरेको जानकारी दिए। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 3 का अन्दाजी 30 वर्षीय रामलाल बडायक सम्पर्कविहीन भएका छन्। भारतको रुद्रपुरबाट शुक्रबार बिहान 9 बजे घर पुग्ने भन्दै परिवारमा खबर गरेका उनी एकाएक सम्पर्कविहीन भएका हुन्। स्थानीय प्रशासनलाई घटनाबारे सूचित गरिएको र खोजीमा सहयोग गर्न समुदायका व्यक्तिहरूलाई पनि रुद्रपुर पठाएको वडाध्यक्ष दुर्गा प्रसाद चौधरीले बताएका छन्। परिवारका सदस्यले गढवालमा रहेका साथीभाइ र अन्य चिनजानका व्यक्तिहरूसँग पनि सम्पर्क गरेर खोजी गरिरहेको उनले बताएका छन्। उनलाई कसैले भेटाएमा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिन आग्रह समेत गरिएको छ। बझाङमा 7 पशु चौपाया मरेका छन्। जिल्लाको खप्तडछाना गाउँपालिका 3 मेलतडी स्थित दुई तले घरको भुइँतलामा रहेको 7 पशु चौपाया मरेका हुन्। भुइँतलामा आगो बालेर परिवार गाउँमा रहेको
आएकोमा आगोको धुवाँबाट निस्सासिएर भुइँतलामा बाँधेर राखेका एक भैँसी, दुईवटा गोरु, दुईवटा गाई, एउटा गाईको बाछो, एउटा खसी गरेर 7वटा पशु चौपाया मरेको स्थानीयले बताएका छन्। बैतडीका 6वटा विद्यालयलाई ल्यापटप र प्रोजेक्टर वितरण गरिएको छ। जिल्लाको दशरथचन्द नगरपालिकाले 6वटा विद्यालयलाई ल्यापटप र प्रोजेक्टर वितरण गरेको हो। विद्यालय डिजिटाइजेसन कार्यक्रम अन्तर्गत 6वटा विद्यालयलाई ल्यापटप र प्रोजेक्टर वितरण गरिएको नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिश प्रसाद भट्टले बताएका छन्। प्रदेश सरकारको सहयोगमा एक शिक्षक एक ल्यापटप उपलब्ध गराउने रणनीति अनुसार ल्यापटप वितरण गरिएको उनले बताएका हुन्। प्रति विद्यालय 5वटाका दरले ल्यापटप र 4वटा विद्यालयमा 3-3 तथा 2वटा विद्यालयमा 2-2 का दरले प्रोजेक्टर वितरण गरिएको हो। पहिलो चरणमा नगरपालिकाले निङ्गला सैनी मावि, वीरेन्द्र मावि, मणिलेक मावि, कुलौन मावि, जोशीबुङ्गा मावि र केदार माविलाई ल्यापटप र प्रोजेक्टर प्रदान गरिएको छ। दार्चुलामा चितुवाको आक्रमणबाट एक महिला घाइते भएकी छिन्। जिल्लाको ब्यास गाउँपालिका 2 दुमलिङकी 35 वर्षीया लक्ष्मी ठगुन्ना चितुवाको आक्रमणबाट घाइते भएकी हुन्। घर नजिकैको घट्टे खोलामा घाँस काट्ने क्रममा ठगुन्नालाई शनिबार बिहान चितुवाले आक्रमण गरेको थियो। चितुवाको आक्रमणबाट घाइते ठगुन्नाको टाउकोमा चोट रहेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता एवं प्रहरी निरीक्षक कान्तिराज जोशीले बताएका छन्। जिल्ला अस्पताल दार्चुलामा रेबिज विरुद्धको सुई नहुँदा उनलाई थप उपचारका लागि धनगढी पठाइएको प्रहरी निरीक्षक जोशीले बताएका हुन्। उता अछाममा बँदेलको आक्रमणबाट एक बालक घाइते भएका छन्। जिल्लाको साफेबगर नगरपालिका 12 खप्तडी स्थित गोरु बाँध्ने गोठमा गोरुलाई घाँस हाल्न जाने क्रममा जंगली जनावर बँदेलले आक्रमण गरी सोही स्थानका 15 वर्षीय बालक घाइते भएका हुन्। घाइते बालकको न्याय हेल्थ अस्पताल बयलपाटामा उपचार भइरहेको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेसका नेता प्रकाश बहादुर देउवाले भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग भेटघाट गरेका छन्। सुदूरपश्चिम प्रदेश सभा सदस्य देउवाले बिहिबार राति खटीमा पुगेर मुख्यमन्त्री धामीसँग भेटघाट गरेका हुन्। भेटका क्रममा नेपाल भारत सम्बन्ध, दुई देशबीचको राजनीतिक सहकार्य, सीमा समस्या तथा आपसी हितका विषयमा छलफल भएको जनाइएको छ। सीमावर्ती क्षेत्रका समस्यालाई समाधान गर्न संवादलाई थप प्रभावकारी बनाउने विषयमा समेत विचार आदान प्रदान भएको बताइएको छ। भेटघाटले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउन सकारात्मक भूमिका खेल्ने अपेक्षा गरिएको छ। र दार्चुलामा रुखबाट लडेर एक महिला घाइते भएकी छिन्। जिल्लाको मालिका अर्जुन गाउँपालिका 3 सन्नीकी 25 वर्षीया कलावती धामी स्याउला काट्ने क्रममा रुखबाट लडेर घाइते भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता एवं प्रहरी निरीक्षक कान्तिराज जोशीले बताएका छन्। शनिबार बिहान घर नजिकैको रुखमा स्याउला काट्ने क्रममा धामी लडेकी थिइन्। रुखबाट लडेर घाइते भएकी धामीको मेरुदण्ड भाँचिएको प्रहरी निरीक्षक जोशीले बताएका हुन्। घाइते धामीलाई जिल्ला अस्पताल दार्चुलामा सामान्य उपचारपछि थप उपचारका लागि भारतको पिथौरागढमा लगिएको छ। यस्तै डडेलधुरामा रुखबाट लडेर एक बालक घाइते भएका छन्। जिल्लाको अमरगढी नगरपालिका 2 मरौडा स्थित आफ्नै बारीमा रहेको रुखबाट लडेर 10 वर्षीय बालक घाइते भएका हुन्। घाइते बालकको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। सहरी विकास कार्यालय धनगढीले गुणस्तर परीक्षण नगरेरै भुक्तानी दिने गरेको खुलासा। डोटीमा जनता आवास कार्यक्रमको नाममा मनोमानी। कैलालीको धनगढीमा झण्डै 4 करोड रुपैयाँ खर्चेर मोटरेबल पुल बन्दै। पुल निर्माणपछि दुई ओडाका स्थानीयलाई सहज हुने अपेक्षा।
स्थानीय सेवा ऐनलाई पूर्णता दिन सुदूरपश्चिमको विधायन तथा प्रदेश मामिला समितिलाई सकस माघ 15 गतेका लागि नयाँ मिति तोकियो। र कैलालीमा लागु औषधसहित 4 जना युवक पक्राउ, प्रहरी हिरासतमा राखेर थप अनुसन्धान गरिँदै।
देश दिनेश खबरका साथमा।
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।